आमा पानी दिनु त।
काम गरेर आइ बाबु,
अँ काम गरेर आमा।
हात।
हुन्छ हुन्छ। यो गोबर पनि साह्रै गनाउँछ है।
पुरा धुमधामसित बनाउनु पर्छ अब त मेला।
यो चोटिको मेला हामीले सम्भव पार्नुपर्छ है।
सफल पार्नु पर्यो साथीहरू।
ल
तपाईँहरूले गर्दा
काम पनि गरियो। शीतलपुर सांस्कृतिक मेला उत्सव 2081 पनि हामी अब भोलिबाट स्टार्ट गर्नु पर्यो होइन। अब यति कामको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। अब भोलि आउनु पर्यो तपाईँहरूले पनि।
हुन्छ हुन्छ भाइ। कलाकार राम्रोसँग स्वागत गरिदेऊ है।
ल।
आइदिनु, यता आइदिनु होला, यता आइदिनु होला स्टेजमा।
हाम्रो कार्यक्रमलाई भव्य रूपले कार्यक्रम बनाउन आउँदै हुनुहुन्छ कलाकार, उहाँलाई पनि स्वागत गर्दै दिन पनि एकदमै रमाइलो भयो होइन, धेरै राम्रो गरिदिनु भयो। उहाँ कलाकारहरूलाई पनि ढिला भयो होला, अब टाढा जानु, टाढा टाढाका कलाकारहरू।
ल आउनु न कलाकारहरूले, जाउँ पठाइदिउँ, बिदाइ गरौँ। अब साँझ पनि हुन लाग्यो।
यी बाख्राले पनि कराएर हैरान पारिसक्यो मलाई त। घाँस भने एक नोटो छैन यो घरमा, दिमाग खराब भएर। ल बाबु, बाबु यहाँ आउनु त। बाख्रालाई एक नोटो घाँस छैन, दादालाई पर जङ्गल गएर काटेर ल्याउनु भन्नु जानु।
दादा,
हजुर बाबु।
भाउजूले घाँस ल्याउनु।
ए घाँस त काटेर ल्याउने हो। हाँसी कहाँ राख्नु भएको छ आमाले? आमा हाँसी कहाँ राख्नु भएको थियो त?
है बा, अँ ल ढुकुनो लाग्यो भन्नु काटेर ल्याउनु राम्ररीमा छिट्टो आउनु है।
ल हुन्छ आमा, हुन्छ। ल ल ल त है बुढी, म घाँस काटेर ल्याउँछु है।
ल ल जानु। बाबु, बाबु धारा गएर पानी लिएर आउनु त। अब दादाहरू पनि आउने टाइम हुन लागिसक्यो, फेरि खाना खासँग पानी चाहिन्छ, जाऊ लिएर आऊ।
घाँस काट्न जानु पर्यो बारीतिर। बाख्रा पनि भोकाए जस्ता छन्। ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा। कतातिर काट्ने होला भाइ घाँस?
कता उता जाउँ?
हिँड यता केलाकै पात काटेर लग्नुपर्छ है।
ल जाउँ उतै त्यहीँ काटौँ केलाका पात।
घाँस त अब जङ्गलमा जान पाइन्न।
ल दाइ यहीँ काटौँ घाँस,
हुन्छ हुन्छ।
केलाका पात काटौँ अब।
लौ अरू घाँस केही छैन, केलाका पात भयो भने देऊ यता, यसलाई मिलाउँदै गर। लौ हे हे आज यसो कमललाई पनि भेट्न जानुपर्ने भयो भाइ
पैसाको लागि
पैसाको लागि। अब अस्ति नै महोत्सवमा काम पनि भव्यका साथ भयो,
पैसा पनि दिएको छैन।
पैसा पनि दिएको छैन भाइले। आज जानु पर्ला,
ल ल पछि जाउँला, गएर अनि जाउँला।
दिउँसोतिर जानुपर्छ आज। ल जाउँ हिँड, भइहाल्यो यतिले। अब समात त घाँस, बाख्रालाई पछि साँझतिर काटौँला घाँस, यति भए भइहाल्छ अहिले। ल आऊ, घाँस पनि ल्यायौँ। बाख्रा एकदमै कराइरहन्, बाख्रालाई घाँस हाल्न पहिला। लगाउ त घाँस बाख्रालाई, हालिदे बाख्रालाई घाँस, हो त्यहाँ लगाइदेऊ। ल बाबु।
ल ल हुन्छ।
एहे भाइ पनि पानी ल्याएर आए जस्तो छ।
ल भाइ पानी खाउन त, आमाले लोटो पनि ल्याइहाल्नु भयो।
ले म हालिदिन्छु।
पानी।
ल पानी हाल्नु त आमा।
घाँस काट्न गएर अलिक धेरै ल्याउनु पर्ने, भोलि पनि खान्छ।
घाँसै छैन आमा जङ्गलतिर।
एकले दोहोरो बनाएर ल्याउनु पर्ने।
आमा अस्ति त्यो मौसममा काम गरेको पैसा पनि लिनु छ। भाइ र म गएर एकछिन पैसा ल्याएर आउँछौँ कमलकोबाट।
लिएर
हजुर यहाँ बस्दै गर्नु, खानासाना बनाइहाल्नु भयो कि?
आऊ। बनाइहाल्ने ल्याएर छिट्टो आउनु, गएर कुरा नभुल्नु।
ल ल हुन्छ ल हुन्छ
ल ल हुन्छ आमा,
अलि छिटो आउनु।
ल भाइ जाउँ, पैसा पनि लिनु छ अब तिम्रो।
ल जाउँ।
थोरै तेल किनेर लिएर आउनु, तेल लिनु।
ल हुन्छ आमा हुन्छ
दाइ आज त जसरी हुन्छ म घर जान्छु, कमलबाट पैसा सैसा मागेर आज हिँड्नुपर्ने घरतिर।
हुन्छ हुन्छ, जाउँ पहिला कमलसँग पैसा पनि मागौँ। अब यत्रो अस्ति काम गरिदिएका छौँ, यत्रो मिहिनेतले
पैसा त आज माग्नु पर्यो कमलसित।
पैसा मागौँ आज। हिँड न हिँड। ए हे भाइ पनि ठ्याक्कै तिमीहरूमा जाँदै थियौँ, तिमी आइहाल्यौ।
ए के कति कामले जान लाग्नु भयो र?
अस्ति काम गरेको ज्यालाको पैसा माग्न जाउँ भनेको।
ए हो, पैसा त दिइहाल्छु त म बिस्तारै। अस्ति पनि कमलले दिएको थियो मलाई, त्यो पैसा त्यहाँ कार्यक्रममा अलिकति खर्च भइहाल्यो, दिइहाल्छु नि त म, कमलतिर गरिदिउँला।
ए हिँड न हिँड, त्यसो भए जाउँ।
ए कमलतिरै जाने?
अँ त्यही जानु पऱ्यो त, हामीलाई त पैसा चाहियो।
त्यहीँ जाने हो।
ए ल आउनु त आउनु, सँगै मागौँला।
ऊ घर जाने भनेर धेरै आत्तिरहेछ उसलाई।
म पनि आज घर जाउँ भने हो।
ए कमलले दियो भने त्यहीँतिरै गरौँला त, ल आउनु।
ल ल यता हिँड जाउँ।
ल ल
कमल अहिले घरमा छ कि छैन?
घरमै होला, घरतिरै होला नि। अनि यिनी त्यसो भए गइहाल्ने आज घर।
आज गइहाल्ने भनेर आफ्नो घर पैसा सैसा दियो भने कमलले।
ए चिन्ता नगर भाइ, भइहाल्छ पैसाको व्यवस्था।
हेर राजा, हिजो साँझ बुढीसँग झगडा भयो, त्यतिमै घरबाट भागेर गई। जति थियो गरगहना पैसा सब लिएर गई। म त तनावमा छु यार।
ओहो कमल भाइ नमस्ते। कमल भाइ
नमस्ते।
नमस्ते।
ओहो के छ, तिमी त पुरा निराशमा देखिरहेछौ त आज।
ठिक छ, त्यस्तै स्थितिमा छु यार, के गर्नु। हिजो साँझ हल्का बुढीसँग झगडा भयो, त्यति गर्दै भागेँ, जति थियो सब लिएर गएँ यार। म त तनावमा छु यार, के गरौँ भन्नु भइरहेछ।
ओहो तिमीलाई पनि साह्रै समस्या परेको रहेछ। अब के गर्नु, उहाँ दाईहरूलाई पनि एकदमै समस्या परेको रहेछ। अस्ति त्यो काम गरेको ज्याला लिन आएर रहेछन् दाईहरू, मसँग भेटे बाटोमा। तिमीलाई पनि समस्या, हामीलाई पनि समस्या, यो पैसाको बन्दोबस्त गर्नु पर्यो।
हेर, अब यस्तो होला भन्ने थाहा थिएन, अब यस्तो भयो, अब के गर्ने। जति थियो मसँग पैसा सब लिएर गएँ। अब हल्का तिमीहरूले पनि बुझ्नु पर्यो केही कुराहरू। अब जति थियो पैसा लिएर गएँ, मसँग अहिले केही छैन, स्थिति यस्तै छ। हेर, बरु गरौँला त्यो 5-6 दिनपछि हेरौँ हुन्छ। अहिले मसँग केही छैन, यति बुझिदेऊ यार तिमीहरू।
अब के गर्ने त भाइ, अब उसको पनि समस्या पर्यो।
ल अब के गर्नु, अब तपाईँहरूले पनि केही कुरा मानिदिनु पर्यो, उसको पनि एकदमै समस्या परेको रहेछ होइन।
हजुर, त्यो त मान्नु पर्यो यार।
अब के गर्ने भाइ, तपाईँको यस्तो समस्या होला भन्ने हामीलाई पनि थाहा थिएन। अब हामीलाई पनि दुई चार पैसा चाहिएको थियो। हजुर तनाव नहुनुहोस्, केही छैन, आफ्नो ख्याल गर्नु होला। अब हामी आफ्नो घरतिर लाग्यौँ, छ भने दुई चार दिनपछि गरिदिनु होला, जसरी हुन्छ हामीलाई।
हुन्छ दाइ, पैसाको व्यवस्था गरिहाल्छौँ होइन। अब जानु तपाईँहरू घरतिर, पैसाको चिन्ता नगर्नु।
ल हुन्छ, ल
ल ल
हुन्छ, हामी पनि जान्छौँ है।
ल त है,
ल त
ल हुन्छ जानु।
ल त है, ल।
के गरौँ,
कसरी गरेको यार तिमीले पनि यस्तो यार, नगर्नु पर्ने यार यस्तो।
मैले के गरेको थिएँ र यार उसलाई।
ल ल राजा, तिमी टेन्सन नमान, हामी छँदैछौँ नि तिम्रो साथमा, किन टेन्सन मानिरहेको छौ?
चिन्ता नगर तिमी, भइहाल्छ हुने कुरा, बिस्तारै गरौँला नि त।
त्यही हो यार, सरको सरकै हुँदो रहेछ नि यार, के गर्ने। हल्का डिफ्रेन्स त हुँदो रहेछ, हल्का बोल्दामा त्यति त्यस्तो गरेर गयो यार त्यसले। के भन्ने यार, अब कति बेला गयो त्यो पनि थाहा पाएन मैले सुत्दाखेरि।
कमलको पनि त्यस्तो स्थिति भएको रहेछ।
अब के गर्ने भाइ, उसको स्थिति पनि बुझ्नु पर्यो। बिचरो अब सहरबाट केटी ल्याएर आएको थियो, अब रातारात गहना पैसा चोरेर भागिदियो अरे। अब के गर्ने त? भन्छन् नि भाइ, गाउँले मान्छे बुढापाका घाँटी हेरेर हाड निल्नु भन्थे, त्यस्तै भयो उसको उखान। त्यही भएर सहरिया केटीसँग माया प्रेम लाउनुहुन्न भाइ, हामीले गाउँलेले गाउँले केटीसँग बिहे गर्नुपर्छ।
लुटेर गयो बिचरालाई।
के गर्ने त अब?
ल आ आ आ। ए तारा, तिमी पनि आएकी छौ?
म त अघि आएको नि, तिम्रै प्रतीक्षामा बसिरहेको थिएँ, अनि यति ढिलो किन?
घरमा काम थियो, काम सकाएर आएको म त।
ए अनि तिम्रो भाइ खोइ?
भाइ त बिराम भएर सुतेको छ अहिले।
ए जाउँ हिँड बाख्रा चराउन।
च्यु च्यु।
दिदी घाँस भरियो कि भयो कि नै? जाउँ घर हिँड्नु।
रोक है, थोरै काट्नु। तिम्रो भयो?
अँ भइहाल्यो,
कान्छी छिटो काट, साइलीको भारी भइसक्यो हाम्रो।
बिस्तारै काट।
कान्छी भारी भयो, आऊ।
ल कान्छी भारी उठाउँछ मेरो। हुन्छ। आज जेठी दिदी पनि बार्खा लिएर आइछिन्, कता चाहिँ गइरहेछिन्?
खै यताउता होला नि त, हेरौँ न।
म तिमीलाई यति माया गर्छु रोशन, किन बुझ्दैनौ?
ए लभ सकको कुरा नगर न, जब पढेर ठुलो मान्छे होला त्यसपछि बिहे गर्ला नि त।
ल पनि गरौँ, पढु पनि, ठुलो मान्छे बन्नुपर्छ।
जेठ दिदी, जेठ दिदी, यिनीहरू मेनतिर भएर पनि किन बोल्दैनौ रे? के भयो? घर जाने यिनीहरू अब
जाने हो अब, पछि जाने हो।
हामी जाउँ अनि।
हुन्छ
यिनीहरूको त लभ परेछ भनेर सुनेको थिएँ, साँच्चीकै रहेछ नि।
अँ अहिले पनि दुईजना टक्केर पो बसिरहेछिन्, हामीलाई त थाहै नै।
ल ल, म पनि गएँ है।
हामीलाई त कस्तो लाज लाग्यो मलाई।
ल ल ल,
ले छु ल, होइन त्यो माथि जान नि त, डाँडा माथि।
मेरो बाख्रा त लास्टै अगाडि छ।
आज त कस्तो रमाइलो भयो नि। रोशनको र ताराको त लभ परेको रहेछ नि साँच्चीकैमा, मलाई त विश्वास नै भएको थिएन।
के कुरा गरेको बहिनीहरू?
के कुरा गरे, जे देखेको थियो त्यही कुरा त गरेको हो रे।
साथी त अनि त्यस्तो लभसपको बारेमा हामी भनेर आएको थियौँ।
हामीले देखेको थियौँ क्या तिमीलाई, हामी यस्तो झुट बोल्दैनौँ। अनि आयो तिमीहरू नि?
आएके जाउँ अब घर।
ए जाम त।
ल ल भोलि भेटौँला है। कस्तै रहेछ नि यार बहिनीहरू पनि चुस्की, यति चुस्का सर्न पनि आउँदो रहेछ यार। त्यस्तै ल।
भाइ तिमी घर जाने भनेर साह्रै आत्तिसक्यौ। सहरबाट आएको पनि यत्रो दिन भइसक्यो, अब हरिलाई पनि सन्चो भइसक्यो। अब अस्ति नै त्यो मेलामा काम गरेको पैसा पनि त्यस्तै छ, अब कमलको पनि त्यस्तो समस्या पर्यो। अब तिमी घर जाने भनेर जिद्दी गर्न लागिसक्यो भाइ। तिमीलाई एउटा कुरा भन्छु, तिमी मन त दुखाउँदैनौ नि?
नाइ दाइ, के कुरा त्यस्तो भन्नु न,
मलाई भन्न पनि अप्ठ्यारो लागिरहेछ भाइ,
के हो त्यस्तो अप्ठ्यारो लाग्ने कुरा?
म कसरी भन्नु भाइ तिमीलाई, तिम्रो बाबा आमा यो संसारमा हुनुहुन्न भाइ।
के भन्नुभएको दाइ यस्तो?
हो भाइ, म साँच्चै भन्दैछु भाइ तिमीलाई,
त्यस्तो नभन्नु न दाइ, के भएको
तिम्रो बाबा आमा यो संसारमा हुनुहुन्न भाइ।
दाइ? त्यस्तो नभन्नु न, के भएको?
मैले तिमीलाई झुट बोलेँ भाइ, मलाई माफ गरिदे भाइ।
के भएको त्यस्तो? के भएको दाइ त्यस्तो?
तिम्रो बाबा आमा पहाडका डाँडाबाट लोटेर मरे बाबु।
कहिले दाइ, किन यस्तो भएको?
तिमी नआत्त्यौ भाइ, म छु भाइ तिम्रो लागि। नआत्त्यौ तिमी, म छु। तिम्रो बाबा आमा यो संसारमा हुनुहुन्न, तिमी टुहुरो भयो भाइ। नरौ भाइ नरौ, तिम्रो लागि म छु। तिमीलाई मैले धेरै झुट बोलेको थिएँ भाइ, तिम्रो बाबा आमा यो संसारमा रहनु भएन अब। नरो मेरो भाइ, नरो मेरो भाइ, नरो। के गर्ने, भावीले तिम्रो बा आमालाई छिटै खसेर लगिदिए। के गर्ने, जन्मिएपछि मर्नै पर्छ यो संसारको रितमा। नरो भाइ नरो, तिम्रो लागि म छु बाबु। मेरो पनि कोही छैन, एउटा सानो भाइ छ, म मात्रै छु, केही छैन।
बाबु पानी खाने र बाबु,
आमा दिनु त पानी,
म त भुलि गएँ बाबा भन्ने भनेको भुलि गएँ बाबु दुःख मान्छ भनेर।
ल पानी खाऊ त।
लौ मेरा एउटा छोरा छ, दुईवटा छोरा भए, यहीँ बस्ने यहीँ ओर्ने, मलाई हेर्ने पाल्ने बाबु है। नरो बाबु नरो नरो, म पनि त मम्मी हुँ त। नरो बाबु नरो नरो बाबु, म यही दुई भाइ मिलेर बस्यो होला।
के गर्ने संसार, जन्मेपछि छोड्नै पर्ने रहेछ भाइ संसार, केही छैन।
अब आमा छोडेर गएँ, म छु त आमा, म होइन र, म हुँ त, म पनि हुँ त आमा।
नरो भाइ नरो, नरो भाइ नरो।
मेरै घरमा बसेर यहीँ दुई भाइ, एक भाइको दुई भाइ होला।
जाउँ भित्र गएर पल्ट्यौँ होइन, जाउँ भाइ। आऊ, आउनु आमा। आमा राकेश रोइरहेको छ, उसलाई सम्हाल्नु। अब जे हुनुहुन्थ्यो भइहाल्यो भाइ, दुःख गाह्रो नमान। म अहिले साँझको लागि दौरा पनि छैन आमा, म दौरा चिर्छु है।
राम्रो चिर्नु बाबु है।
ल ल हुन्छ आमा।
नरो बाबु नरो के,
नरो भाइ नरो, आमा सम्हाल्नु है भाइलाई, म दौरा चिर्छु।
नरो बाबु नरो, म छु नि बाबु, किन हुन्छ है, म छु त।
घरमा दौरा पनि सकिसके, यसो दौरा चिरिदिनु पर्यो। दौरा पनि चिरियो, आजको लागि भइहाल्यो। दौरा चिरेर पनि सकियो।
डोरो लिएर आयो बाबु, पानी खाने कि बाबु पानी?
ना मैले खान्न पानी। राकेश अहिले
अहिले राखेर राम्रो भएको छ अहिले।
रुन छोड्यो भाइले।
अँ छोडेर हुन।
ए ल, साँझ पनि पर्न लाग्यो आमा, म यसो धारातिर गएर आउँछु है आमा।
अँ ल ल।
ल
केटा हो, म आज धेरै टेन्सनमा छु, तिमीहरूलाई पनि थाहै छ, मलाई ज्या पनि मन छ। तिमीसँग छ भने 4 बोतल लोकल मगाऊ, मसँग त एक फुटिया कौडी छैन। तिमी चाहिँ 4 बोतल लोकल मगाऊ, उसको याद छ जति मलाई हटाउनु छ, चाहिएन अब त्यो मलाई।
म चाहिँ पोल्ला गरेर साइलीको भट्टीबाट 4 बोतल लोकल ल्याएर आउँछु, तिमीहरू हाम्रो जक्सनमा बस्दै गरेर जाऊ।
ल ठिक छ, छिटो फास्ट आऊ है, ज्याद हुने मन छ मलाई, ठिक छ?
ल ल फास्ट आउँछु। ल ल
उसको याद मलाई हटाउनु छ। जक्सन चाहिँ यही हो, मस्त अहिले बस्छ, ऊ आउँदैछ।
बसौँ बसौँ,
थक पनि लाग्छ यार, थक पनि मेटाउनु पर्यो, उसको याद पनि मेटाउनु पर्यो।
चिल हान्नुपर्छ, चिल हान्नुपर्छ के।
चिल हो चिल म त। ऊ ल साथी नै आयो, ल टक्क केटाहरू पनि आयो।
ल केटा पुरा चिल हान्नुपर्छ। ल अब
आज चिल हान्नुपर्छ सबैजना, तिनजना साथी मिलेर।
ल बस्दै बस्दै केटा हो।
आज उसको याद हटाउनु पर्यो मलाई ज्याद भएर।
अरे टेन्सन नगर न यार, तिमी नभए पोल्ला गरेर साइली भट्टी पट्याउला नि त,
एउटा बाबुलाई ग्लास मगाएको थिएँ, जक्सनमा त अनलिमिटेड ग्लास हुन्छ। ल खोलेर हाल न, चोक्न ल्याएन यार,
खाली खाइदिने हो।
आरामले हाल न, आराम।
आज चाहिँ साथी उसका यादहरू मेट्नुपर्छ है यो पिएर।
चेस गर चेस। यो
चेस।
केटा चिलमा हुनुपर्छ, चिलमा।
चोक्न त के ल्याएन यार, कडक लाग्यो त यार माल त। उसको याद मेटाउला भने त यो झिनझिन आइरहेछ यार, किन हो?
यो गिलास ठ्याक्कैबाट ठ्याक्कै हुन्छ ल।
यो ग्लासले मात्र हुन्न, म त बोतलै हानिदिन्छु नि।
गिलासले त भएन, बोतल हान्नुपर्छ अब।
ए चिन्ता नगर के त्यस्तो केटीको।
के गर्ने यार, ल लभ म्यारेज गरेर ल्याएको, उसले छोडेर गयो, म त पागल भइरहेको छु, कसो गरौँ यार,
राजा
ए त्यस्तो चिन्ता नगर यार, छोडेर जानेहरू गइहाल्छन्, पर्खिनेहरू त यादमै रहन्छन्।
के गरौँ
तिमी केटीको लागि चिन्ता नगर के, हामी छौँ तिम्रो साथी।
के गरौँ यार, मलाई चाहियो कि ऊ चाहियो मलाई, मलाई धेरै लाग्यो यार, साइको
उठ साथी तिमी।
बाटोमा हिँड्दै हान्नुपर्छ ल।
धेरै बियो क्या हो यार।
ल खै हात छोडेर गाउँकाले थाहा नहुनु पर्यो है, एकदम इमान्दारीले जानु पर्यो। मा कसम कहाँ गिरायो केटा,
ए उठ उठ केटा।
गाउँकोलाई थाहा नहुनु पर्यो। उसले मलाई पागल बनाइदियो यार।
यो 15 लाखको माछाले उठ उठ उठ।
त्यो आराम दोस्त, आराम
अरे राजा धेरै चढियो क्या हो।
आरामले है, गाउँ आइरहेको छु, गाउँकोलाई थाहा नहुनु।
सहरबाट आएर धेरै पितो रहेछ है 15 लाखे।
यस्तो आरामले
अरे राजा यस्तै थियो अनि 15 लाखले अनि पिर्नु परेन अनि।
यता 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 आरामले आरामले।
हेलो गाइस, सबैजना नमस्ते। म चाहिँ धीरेन्द्र बम, गरिबी सिरियलको एक्टर, डिरेक्टर, प्रोड्युसर। अहिले हाम्रो टिम एकदमै यहाँ उपस्थित भएका छौँ। हाम्रो यो सिरियल भाग 9 कस्तो लाग्यो हजुरहरूलाई? हेरिसक्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मनपर्छ भनेपछि एउटा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। हाम्रो टिम केही भन्न गइरहेको छ हजुरहरूको माझमा, एक एक गरी आफ्नो इन्ट्रोडक्सन दिँदैछन् भाइहरूले चाहिँ। भाइ ल कमल भाइ के भनिदेऊ त?
हे गाइस, नमस्ते सबैजनालाई। आजको हाम्रो भाग 9 मा बवाल भइरहेछ, हजुरहरूले साथ सपोर्ट दिनुहोला जति हुन्छ सक्दोसम्म। च्यानललाई हुन्छ नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब हुन्छ, लाइक सेयर जति हुन्छ साथ सपोर्ट गरिदिनु होला। हजुरको साथ सपोर्टले हामी अघि बढ्नेछौँ। हाम्रो यो भागमा चाहिँ कडा भएको छ, बवाल तरिकाले एकदम बवाल भएको छ। हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया दिइदिनु होला। म यति भन्न चाहन्छु। अब हाम्रो मनोज सर के भन्न चाहन्छ?
हाई गाइस, सबैजनालाई नमस्ते। हाम्रो भाग गरिबी 9 आइसक्यो अनि चाहिँ सबैले माया गरिदिनु होला र माया एकदमै गरिदिनु भएको छ पनि, त्यसको लागि पनि धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सबैलाई। र 9 भाग आइसक्यो र हजुरहरूले हेरिसकेपछि ल कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। म यति नै भन्न चाहन्छु र हेरिसकेको छ भने कस्तो लाग्यो त्यो पनि भन्नु होला।
ल
ल यति भन्दा हामी यो भिडियो चाहिँ क्लोज गर्नेछौँ। बाई बाई सबैलाई, नमस्ते छ हाम्रो मनैबाट
बाई बाई।
सबैले सब्सक्राइब हान्नु होला गाइजहरू नयाँ।
साना। ल नयाँ हुनुहुन्छ भने।